सार्वजनिक ठाउँमा गएर कसैलाई त्यो व्यवहार गर्नु भनेको त अपराधै नै हो नि त, त्यो त न्यायसङ्गत त होइन। कोही व्यक्तिलाई मिडियाको अगाडि कसैलाई बदनाम गर्नु कि त्यो वास्तवमा त कानुन लाग्ने कुरा हो। फेरि अभियन्ता अभियन्ता बिच प्रतिस्पर्धा चलेको छ क्या, त्यसको भिडियो बढी गयो, त्यो भाइरल भयो, त्यसले नाम कमायो भनेर अर्कोले चाहिँ के गर्छ, बडा अर्को चाहिँ काण्ड, अर्को चाहिँ हरकत चाहिँ हामीले गरेको देख्छौँ क्या यहाँ। त्यस्तो भिडियोहरू हेर्दाखेरि हामीलाई पनि रमाइलो लाग्छ कि, म पनि हेर्छु। त्यो हेर्नुको उद्देश्य ज्ञान प्राप्त गर्नुको लागि होइन, कहिलेकाहीँ थाकिन्छ हेरिदिउँ न त, अथवा हामी त समाज बुझ्न पनि हेर्छौँ। कति व्यक्तिहरू चाहिँ रमाइलोको लागि पनि के गरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। अनि उनीहरूलाई चाहिँ पर्दो म चाहिँ एकदमै के छु त, भाइरल छु, धेरैले मलाई हेर्छन्, अनि उनीहरूमा चाहिँ त्यो आत्मबल फेरि के हुन्छ, बढेर जान्छ। समाजसेवा भनेको रहरले गर्ने कुरा हो। तपाईँलाई कर छैन समाजसेवा गर्न, तपाईँलाई त यो गर भनेर कसैले तपाईँलाई भन्न आउँदैन। तपाईँलाई रहर छ भने तपाईँ गर्नुहोस्, त्यो मनदेखि नै गर्नुहोस्, र त्यो प्रचारबाजी गर्दै हिँड्ने कुरा पनि होइन। श्रीमान र श्रीमती झगडा भयो होइन, श्रीमती आएर चाहिँ म खान पाइनँ भन्ने काम गर्नु पऱ्यो नि त उसले, होइन र? उसलाई सहयोग गर्नु पर्यो, हातखुट्टा छन्। त्यस्ता गरिब मान्छे त कति छन् यहाँ, तपाईँ जानुहोस् पश्चिममा आधा पेट खाएका छन्, 5-7 दिन भात नखाएका मान्छेहरू धेरै छन्, प्रशस्त छन्। तर पनि उनीहरू लाचारी भएर म भात खान पाइनँ भनेर आएका छैनन् नि मिडियामा। यस्ता दुःख पीडामा परेका व्यक्तिहरूको लागि चाहिँ लड्दै हिँडिरहेको छु भनेर उसले निर्धक्कसँग भन्छ कि उसले नै सबै ठेक्का लिए जस्तो, अब यहाँ न्यायालय छैन, यहाँ प्रहरी प्रशासन छैन, उहीसँग जानुपर्छ भन्ने खालको मेन्टालिटीको चाहिँ एकदमै पछिल्लो समयमा विकास भएर गएको छ। ढलेको त्यो समस्या परेर ढलेको भन्दा पनि त्यो चाहिँ नाटक जस्तो चाहिँ स्पष्ट देखिन्छ। बदनाम भए पनि के हुनु पर्यो, अहिले मान्छेलाई नाम चाहियो कि प्रतिष्ठा चाहियो। मान्छेमा अहिले नाम र प्रतिष्ठाको एकदमै मान्छेहरू भोका छन्। र कोही मान्छे सक्षम मान्छे छ भने उसलाई नाम चाहिँदैन, ऊ त्यत्तिकै के हुन्छ, सन्तुष्ट हुन्छ। जो मान्छे असक्षम छ त्यस्ता मान्छेलाई मात्रै के चाहिने हो, नाम चाहिने हो। एउटा मान्छे रातारात चाहिँ सामाजिक अभियन्ता भएको छ कि रातारात भाइरल भएको छ, त्यति सजिलो हुन्छ? एकछिन अगाडि चाहिँ म नेता भन्छ, एकछिन पछाडि होइन हप्ता 10 दिन नपुग्दा नपुग्दै मान्छे के भन्छ, त्यो चर्चित सामाजिक अभियन्ता भनेर आइसकेको हुन्छ। बदनाम भएर नाम कमाउँछु भनेर चाहिँ लाग्ने मान्छे वास्तवमा समस्यामै परेको मान्छे हो। इज्जत पनि मलाई मतलब छैन, के पनि मतलब छैन, मलाई जसरी पनि नाम चाहिन्छ भनेर हिँड्छ भने त्यो वास्तवमा समस्या नै हो। एउटा इज्जत भएको मान्छे, प्रतिष्ठा भएको मान्छे होइन, क्षमता भएको मान्छे आफ्नो इज्जतप्रति के हुन्छ, एकदमै संवेदनशील हुन्छ। त्यस्ता व्यक्तिहरूलाई गएर तपाईँले यसो झट्टै हेर्नुभयो भने यसले नाटक गरेको भन्ने थाहा हुँदैन। इभन टेस्ट हुन्छ कि प्रहरीहरूले त्यो टेस्ट गर्छन्, यसले बोलेका कुराहरू, यसले गरेको व्यवहारहरू सही हो कि होइन भनेर भेरिफाई गर्न टेस्ट गरिन्छ। त्यो टेस्टमा पनि उसले जित्दिन्छ कि। त्यस्तो खालको यो रोग हो।
आदरणीय दर्शकवृन्दहरू, मसँग यति बेला मनोविद गोपाल ढकालजी हुनुहुन्छ। विभिन्न समसामयिक विषयवस्तुहरूमा आफ्नो तर्क दिँदै आउनुभएका मनोविद गोपाल ढकाललाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेको सामाजिक परिवेशमा देखिएका विकृतिहरूबारे बारम्बार बोल्दै आउनुभएको छ होइन? पछिल्लो समय एउटा घटना सामाजिक सञ्जालमा निकै नै भाइरल भयो। विशेष गरी पुण्य गौतमकै विषयलाई लिएर हामी आजको यो बहस सुरु गर्न चाहन्छौँ। पुण्यजीको त्यो भिडियो क्लिप तपाईँले हेर्नुभयो?
हेरेको थिएँ।
जस्तो पुण्यजीलाई अहिले तपाईँले हिजो मात्र उहाँको विषयमा कुरा गर्दाखेरि चाहिँ उहाँ एक किसिमको मनोरोगी हो भनेर आफ्नो तर्क प्रस्तुत गर्नुभएको छ। के साँच्चै नै पुण्य गौतम मनोरोगी हुन् त?
कोही व्यक्तिलाई हामीले मनोरोगी भनेर भन्न पनि मिल्दैन, त्यसो भने पनि होइन वास्तवमा। त्यसरी मैले व्यक्तिलाई व्यक्तिगत रूपमा वास्तवमा म बोल्दा पनि बोल्दिनँ। समसामयिक इस्युहरू आउँदाखेरि हाम्रो कर्तव्य, हाम्रो धर्म होइन, यही क्षेत्रमा का विकृतिहरूलाई कसरी निराकरण गर्न सकिन्छ भनेर चाहिँ बोल्या चाहिँ हो। तर व्यक्तिलाई मैले एक त भन्न पनि मिल्दैन कोही व्यक्ति मानसिक रोगी हो भनेर, एक त मैले उहाँलाई हेरे पनि होइन। जस्तो हामी त प्रोफेसनल मान्छे हो नि त, हाम्रोमा त धेरै क्लाइन्टहरू आउनुहुन्छ, पेसेन्टहरू आउनुहुन्छ। इभन त्यस्ता व्यक्तिहरूलाई पनि हामीले यो मनोरोगी हो, यसमा समस्या छ भनेर बाहिर आएर भन्दै हिँड्न पनि मिल्दैन एक नम्बरमा है। र अर्को कोही व्यक्तिको आफ्नो गोपनीयताका कुराहरू पनि हुन्छ होइन, त्यही भएर उसलाई कसैलाई, ऊ मात्र होइन कसैलाई पनि म यस्तो रोगी हो भनेर त भन्न मिल्दैन, भनेको पनि होइन। तर घटनाक्रमलाई हेर्दाखेरि चाहिँ होइन, तपाईँले पनि उहाँलाई राम्रोसँग चिन्नुहुन्छ, उहाँका धेरै इन्टरभ्यूहरू तपाईँले लिनुभएको होला, उहाँको प्रविधि कस्तो छ, प्रवृत्ति भन्छ नि, उहाँको व्यवहार कस्तो छ, उहाँले के कस्ता क्रियाकलापहरू गर्नुहुन्छ, उहाँको स्वभाव कस्तो छ भन्ने लगायतका कुराहरू त मभन्दा पनि तपाईँहरू बढी जानकार हुनुहुन्छ होइन, त्यही भएर मैले भनिराख्नु पर्दैन। र जति अडियन्सहरू हुनुहुन्छ उहाँ अडियन्सहरूले पनि वास्तवमा उहाँहरूलाई बुझिसक्नु भएको छ। र के चाहिँ हो वास्तवमा भन्दाखेरि अब सामाजिक परिवेशकै कुरा अलिकति जोडौँ। अहिले वास्तवमा हाम्रो समाज कस्तो छ, कुन दिशामा गइरहेको छ भन्ने कुरा हेर्ने हो भने अरूतिर कहीँ जानु पर्दैन। अब सोसियल मिडिया हेरे हुन्छ, युट्युब हेरे हुन्छ, युट्युबमा के कस्ता कन्टेन्टहरू आउँछन्, कस्ता कन्टेन्टहरू भाइरल भइरहेका छन् भन्ने कुरा बुझ्यो भने हाम्रो समाज कुन दिशातिर गइरहेको छ, हाम्रो समाजको मेन समस्या के रहेछ भन्ने लगायतका कुराहरू चाहिँ तपाईँहरूले त्यहाँ स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ कि सोसियल मिडिया भनेकै वास्तवमा समाजको एउटा ऐना हो कि त्यहाँ चाहिँ रिफ्लेक्ट हुन्छ समाजका वस्तुस्थितिहरू, घटनाक्रमहरू। र त्यहाँ के देखिन्छ अहिले पछिल्लो समयमा सोसियल मिडियामा भन्दाखेरि श्रीमान र श्रीमती बिच झगडा भयो, त्यो सोसियल मिडियामा आउँछ। लिभिङ टुगेदरमा कोही बस्यो अरे अनि सम्बन्ध बिग्रियो, फेरि को आउँछ, त्यही युट्युबमा आउँछ, त्यही सोसियल मिडियामा आउँछ। र मान्छेलाई के लाग्न थालेको छ पछिल्लो समयमा भन्दा सोसियल मिडियामै जानुपर्ने रहेछ। अधिकार खोज्न पनि सोसियल मिडियामै जाने, युट्युबमै जाने, न्याय खोज्न पनि त्यही नै जाने, निसाबहरू पनि सबै त्यसले नै खोजिदिने, अथवा एउटा अभियन्ता भन्नेले खोजिदिने, सबैको न्याय निसाब गर्ने मान्छे त्यो हो। र उसले पनि के गौरवसँग कुरा गर्छ भन्दा म चाहिँ अभियन्ता हुँ, म चाहिँ यस्ता दुःख पीडामा परेका व्यक्तिहरूको लागि चाहिँ लड्दै हिँडिरहेको छु भनेर उसले निर्धक्कसँग भन्छ कि उसले नै सबै ठेक्का लिए जस्तो, अब यहाँ न्यायालय छैन, यहाँ प्रहरी प्रशासन छैन, उहीसँग जानुपर्छ भन्ने खालको मेन्टालिटीको चाहिँ एकदमै पछिल्लो समयमा विकास भएर गएको छ। र केही महिलाहरू मेरोमा पनि आउनुभयो कि होइन, मलाई पनि यस्तो समस्या परेको छ, अब के गरौँ, म मिडियामा जाउँ कि भनेर आउनुहुन्छ। अनि मैले भन्ने गर्छु, मिडियामा आएर न्याय निसाफ पाइँदैन, त्यहाँ आइसकेपछि अझ तपाईँलाई बदनाम हुनसक्छ, तपाईँलाई लिएर मान्छेले टिका टिप्पणी गर्छन्। यदि तपाईँ एकदमै निर्दोष हुनुहुन्छ भने तपाईँ निर्धक्कसम्म न्यायालयमा जानुहोस्, न्यायालयको ढोका ढकढक्याउनुहोस्, तपाईँले न्याय निसाफ पक्कै पनि के गर्नुहुन्छ, पाउनुहुन्छ। यदि तपाईँमा गल्ती छ भने मात्रै, गल्ती भएका मान्छेहरू आफै कमजोर मान्छेहरू, आफूले नै गल्ती गरेका मान्छेहरू अनि त्यतिखेर चाहिँ के गर्छन् त, मिडियामा आएर के पो पाइन्छ कि अथवा त्यो आफ्नो दोष चाहिँ लुकाउनु पो पाइन्छ कि भनेर त्यसरी आएका मान्छेहरू चाहिँ हामीले धेरै देखेका छौँ कि एउटा भनाइ छ नि, हात्ती तर्साउन चाहिँ के गर्ने, थाल ठटाउने भन्छ नि, अथवा त्यसरी थाल ठटाएका मान्छेहरू मैले प्रशस्त रूपमा देखेको छु। हेर्दै जाँदाखेरि वास्तवमा गल्ती चाहिँ त्यसकै हुन्छ कि।
खासमा त मिडियाको धर्म भनेको कसैको आवाज हैन सम्बन्धित निकायसम्म घचघच्याउनको लागि मद्दत पुर्याइदिनु हो, नसुनेका आवाजहरूलाई अलिकति बुलन्द तरिकाले सुनाइदिनु हो। तर अब अहिले चाहिँ ट्रेन्ड पनि चलिरहेकै छ कि न्याय माग्न पनि हैन, सहयोग माग्न पनि मिडियाकै सहारा, ओहो मिडियामा गएछ भने त सहयोग आउने रहेछ, न्याय मिल्ने रहेछ भन्ने खालको एउटा परिपाटी बसिसकेको अवस्था छ हैन। अब विशेष गरी मैले पुण्य गौतमकै कुरालाई यहाँ जोड्न चाहेँ। जस्तो पुण्य गौतमसँग पहिला आफूलाई हैन नेकपाको एउटा नेता कार्यकर्ता भनेर हिँड्नुहुन्थ्यो, त्यो नेकपाकै नेताले चाहिँ त्यसको भर्त्सना गर्नुभयो, चाहिँ उहाँ एउटा नेता बन्न लायकको के एउटा कार्यकर्ता बन्न पनि लायकको मान्छे होइन भनेर भनिदिनु भयो। त्यस पछाडि फेरि आएर उहाँले आफूलाई सामाजिक अभियन्ताको रूपमा चिनाउँदै लानुभयो। पछि सामाजिक अभियन्ताको पनि उहाँलाई चाहिँ पैसा खाएको भण्डाफोर गरेपछि चाहिँ जुन तरिकाले उहाँ अन्तर्वार्ता दिँदा दिँदै ढल्नुभयो, त्यो के तपाईँले हेर्दाखेरि त्यो भिडियोमा उहाँ साँच्चीकै ढल्नु भएको हो अथवा चाहिँ उहाँले एक्टिङ गरे जस्तो लाग्छ तपाईँलाई?
त्यो त्यस्तो त देखिँदैन, ढलेको त्यो समस्या परेर ढलेको भन्दा पनि त्यो चाहिँ नाटक जस्तो चाहिँ स्पष्ट देखिन्छ। र उहाँको स्वभाव योभन्दा अगाडिका घटनाक्रमलाई हेर्दा पनि यस्ता नौटङ्कीबाजहरू होइन उहाँले गर्दै आएको भन्ने कुरा तपाईँलाई पनि थाहा छ, अरू हेर्नेलाई पनि सबैलाई पनि थाहा छ। र के चाहिँ देखिन्छ अहिले पछिल्लो समयमा भन्दाखेरि मान्छे एउटा भनाइ छ के, नाम होस् गुमनाम चाहिँ बदनाम होस् तर गुमनाम नहोस्। अहिले मान्छे सबै मान्छेहरू नामको पछाडि दौडिएका छन्, गुमनाम नै अथवा त बदनाम नै किन नहोस् होइन, बदनाम भए पनि के हुनु पर्यो, अहिले मान्छेलाई नाम चाहियो के, प्रतिष्ठा चाहियो। मान्छेमा अहिले नाम र प्रतिष्ठाको एकदमै मान्छेहरू भोका छन्। र कोही मान्छे सक्षम मान्छे छ भने उसलाई नाम चाहिँदैन, ऊ त्यत्तिकै के हुन्छ, सन्तुष्ट हुन्छ। जो मान्छे असक्षम छ त्यस्ता मान्छेलाई मात्रै के चाहिने हो, नाम चाहिने हो। आत्मगौरव भन्छ नि, एउटा यो साइकोलोजी पनि हो कि आत्मगौरवको लागि मान्छेले के गर्छ, यस्ता फन्डाहरू चाहिँ के गर्छ, घटाउन खोज्छ है। र त्यस्तै फन्डाहरू घटाउने मान्छेहरू चाहिँ अहिले हामीले सोसियल मिडियामा प्रशस्त देखेका छौँ। नाटक जस्तो के, नाटक गरेर एकदमै प्लान गरेर योजना बनाएर चाहिँ मान्छेहरू सोसियल मिडियामा आइरहेका छन्। र अघि तपाईँले भन्दै हो, एउटा मान्छे रातारात चाहिँ सामाजिक अभियन्ता भएको छ कि, रातारात भाइरल भएको छ, त्यति सजिलो हुन्छ? रातारात कोही मान्छे चाहिँ सामाजिक अभियन्ता होइन, छिनमै के तपाईँले अघि भन्नु एकछिन अगाडि चाहिँ म नेता भन्छ, एकछिन पछाडि होइन हप्ता 10 दिन नपुग्दा नपुग्दै मान्छे के भन्छ, त्यो चर्चित सामाजिक अभियन्ता भनेर आइसकेको हुन्छ। यति सजिलो त संसारमा केही पनि छैन नि। र नाम कमाउनको लागि एकदमै जेन्युन तरिकाले नाम कमाउन वर्षौँ लाग्छ, विज्ञता चाहिन्छ, पढ्नुपर्छ, लगानी गर्नुपर्छ होइन। त्यस्ता मान्छेहरू आफ्नो इज्जत प्रतिष्ठासँग पनि बढी संवेदनशील हुन्छन्, प्याच्च बोल्दै हिँड्दैनन् होइन। प्रोफेसनको कुराहरू आउँछ, इज्जतको आउँछ, प्रतिष्ठाको आउँछ। र जो नामको मात्रै पछाडि लाग्छ, बदनाम भए होस् तर नाम चाहिन्छ भन्ने मान्छे जे गर्न पनि के हुन्छ, तयार हुन्छ होइन, नाटक गर्न पनि तयार हुन्छ।
ठ्याक्कै यहाँनिर मैले रोक्न चाहेँ, जस्तो विशेष गरी पुण्य गौतमकै कुरा गर्ने हो भने उहाँ चाहिँ एभ्री डे कुनै न कुनै मिडियालाई बोलाउनुहुन्छ होइन, आफ्नो सर्कलमा राख्नुहुन्छ, एउटा मात्रै होइन कि 10-12वटा मिडियाहरू जोडेर होइन उहाँ केही न केही हरकत गरिरहनु भएको पनि हुन्छ। र विशेष गरी जो जो भाइरल व्यक्तिहरू हुनुहुन्छ उहाँलाई भेट्नको लागि उहाँ के भन्छ चितवनसम्म पनि पुग्नुभयो, अन्त पनि पुग्नुभयो, जसरी होस् म नाम कमाउँ भन्नेमै उहाँको ध्यान केन्द्रित छ होइन। अब जुन घटना परिवेशहरू अहिले सिर्जना भएका छन् होइन, त्यसले चाहिँ पुण्य गौतमभित्र डिप्रेसन पैदा भएको हो कि भन्ने जस्तो लाग्दैन तपाईँलाई?
अब त्यस्तो मान्छे बदनाम भएर नाम कमाउँछु भनेर चाहिँ लाग्ने मान्छे वास्तवमा समस्यामै परेको मान्छे हो। इज्जत पनि मलाई मतलब छैन, के पनि मतलब छैन, मलाई जसरी पनि नाम चाहिन्छ भनेर हिँड्छ भने त्यो वास्तवमा समस्या नै हो। एउटा इज्जत भएको मान्छे, प्रतिष्ठा भएको मान्छे होइन, क्षमता भएको मान्छे आफ्नो इज्जतप्रति के हुन्छ, एकदमै संवेदनशील हुन्छ होइन। ऊ आफ्नो कर्ममापट्टि लाग्छ, सबैभन्दा पहिले कर्मपट्टि लाग्छ, अरूतिर फन्डा प्रचारबाजी होइन यतापट्टि त्यो बुझेको मान्छे, सक्षम मान्छे त्यतातिर लाग्दैन। र समस्यामा परेको मान्छे वास्तवमा त्यस्ता खालका हरकतहरू पनि गर्छ कि उसलाई चाहिँ के हुन्छ भन्दाखेरि म जसरी पनि चर्चामा आउनुपर्छ, मेरो अगाडि पछाडि मान्छेहरू हुनुपर्छ, मलाई उसले आफूलाई केन्द्रबिन्दुमा राख्न चाहन्छ के। अनि जसरी हुन्छ समाजलाई ढाँटेर हुन्छ कि समाजलाई गुमराहमा राखेर हुन्छ कि होइन, जसरी हुन्छ त्यो चाहिँ अगाडि बढ्नपट्टि लाग्ने एक किसिमको रोग पनि हुन्छ, जसलाई हामी साइकोपाथ भन्छौँ के, जसलाई अझ बुझ्ने भाषामा भन्दाखेरि एन्टी सोसियल पर्सनालिटी भन्छौँ। त्यस्तो मान्छेको उद्देश्य भनेकै के हुन्छ भन्दा समाजलाई चाहिँ ढाँट्ने, गुमराहमा राख्ने, अनि त्यहाँबाट चाहिँ के गर्ने, फाइदा लिने। र त्यस्ता व्यक्तिको के के प्रोफेसन रोज्छ भन्दाखेरि सामाजिक अभियन्ता हुन खोज्छ ऊ मान्छे, नेता बन्न खोज्छ, पत्रकार बन्न खोज्छ होइन, वकिल बन्न खोज्छ, अथवा धार्मिक गुरु बन्न खोज्छ, ताकि त्यहाँ गएर चाहिँ मान्छेलाई के गर्न सकियोस्, गुमराहमा राख्न सकियोस्, दबाउन सकियोस्, लाद्न सकियोस् आफ्ना भनाइहरू, आफ्ना विचारहरू होइन, त्यस्तो खोजिराखेको हुन्छ के। अनि त्यस्तो व्यक्ति नाटक गर्न एकदमै माहिर हुन्छ है, त्यो रोगले ल्याएको त्यस्तो। र त्यस्ता व्यक्तिहरूलाई गएर तपाईँले यसो झट्टै हेर्नुभयो भने यसले नाटक गरेको भन्ने थाहा हुँदैन। इभन टेस्ट हुन्छ के, प्रहरीहरूले त्यो टेस्ट गर्छन्, यसले बोलेका कुराहरू, यसले गरेको व्यवहारहरू सही हो कि होइन भनेर भेरिफाई गर्न टेस्ट गरिन्छ। त्यो टेस्टमा पनि उसले जित्दिन्छ कि। त्यस्तो खालको यो रोग हो है, रोग हो।
पुण्यजीकै कुरामा मैले अर्को एउटा कुरा पनि जोड्न चाहेँ, जुन भिडियो भाइरल भयो पुण्य गौतम र विनय बस्नेत भन्ने अर्का एकजना चर्चित समाजसेवी होइन, आफूलाई समाजसेवीको छविले उहाँ चिनाउनुहुन्छ, कहिलेकाहीँ पत्रकार पनि भन्नुहुन्छ र अभियन्ता पनि भन्नुहुन्छ होइन। जस्तो उहाँले त्यो भिडियोमा 13,000 खाइदिएको विषयलाई लिएर पुण्य गौतममाथि हात हाल्नु भएको छ दुईचोटि, एकचोटि लोपार्नु भएको छ, एकचोटि हातै हाल्नु भएको छ होइन। अब उहाँमा चाहिँ कस्तो खालको समस्या हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
अब सार्वजनिक ठाउँमा गएर कसैलाई त्यो व्यवहार गर्नु भनेको त अपराधै नै हो नि त, त्यो त न्यायसङ्गत त होइन। कोही व्यक्तिलाई मिडियाको अगाडि कसैलाई बदनाम गर्नु कि त्यो वास्तवमा त कानुन लाग्ने कुरा हो। र के चाहिँ देखिन्छ यहाँ भन्दाखेरि अभियन्ता अभियन्ता बिच प्रतिस्पर्धा चलेको छ क्या, त्यसको भिडियो बढी गयो, त्यो भाइरल भयो, त्यसले नाम कमायो भनेर अर्कोले चाहिँ के गर्छ, बडा अर्को चाहिँ काण्ड, अर्को चाहिँ हरकत चाहिँ हामीले गरेको देख्छौँ क्या। यहाँ प्रतिस्पर्धा तिनीहरूको छ, हेर्नेलाई भन्दा के गर्नेलाई लाज भन्ने जस्तै भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ लाज पनि हुन्छ। तर बाध्य चाहिँ के हुन्छ भन्दाखेरि नि त्यस्तो भिडियोहरू हेर्दाखेरि हामीलाई पनि रमाइलो लाग्छ कि, म पनि हेर्छु। त्यो हेर्नुको उद्देश्य ज्ञान प्राप्त गर्नुको लागि होइन, कहिलेकाहीँ थाकिन्छ हेरिदिउँ न त, अथवा हामी त समाज बुझ्न पनि हेर्छौँ। कति व्यक्तिहरू चाहिँ रमाइलोको लागि पनि के गरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। अनि उनीहरूलाई चाहिँ पर्दो म चाहिँ एकदमै के छु त, भाइरल छु, धेरैले मलाई हेर्छन्, अनि उनीहरूमाथि त्यो आत्मबल फेरि के हुन्छ, बढेर जान्छ है।
पुण्य गौतमको चाहिँ पपुलारिटी बढेको हुनाले ल यसलाई चाहिँ डाउन गरौँ, यसको मोरललाई चाहिँ डाउन गरौँ भनेर चाहिँ उहाँ आएर त्यो सुनियोजित घटना घटाउनु भयो।
त्यस्ता अभियन्ताहरू पनि छन्, आफै आफैमा प्रतिस्पर्धा गरेको होइन, आफै आफै म पाएँ भनेको, तँभन्दा म जान्ने राम्रो गरिरहेको छु। यो समाजसेवा भनेको बाध्यताले गर्ने कुरा होइन है, मैले फेरि पनि दोहोऱ्याएँ, समाजसेवा भनेको रहरले गर्ने कुरा हो। तपाईँलाई कर छैन समाजसेवा गर्न, तपाईँलाई त यो गर भनेर कसैले तपाईँलाई भन्न आउँदैन। तपाईँलाई रहर छ भने तपाईँ गर्नुहोस्, त्यो मनदेखि नै गर्नुहोस् र त्यो प्रचारबाजी गर्दै हिँड्ने कुरा पनि होइन। समाजसेवा दान गरेका कुरा प्रचारबाजी गर्ने होइन, करले पनि गर्ने होइन, बाध्यताले पनि गर्ने कुरा होइन। तपाईँ अस्वस्थ हुनुहुन्छ, तपाईँलाई समय छैन, तपाईँको आर्थिक स्थितिले धान्दैन होइन भने तपाईँले गर्नु उपयुक्त छैन। राष्ट्र छ नि त यहाँ, राज्यले गर्छ। तपाईँले समाजसेवा गरेको भनेको राज्यलाई सहयोग गरेको कुरा हो। म देख्छु कहिलेकाहीँ मैले गरेको छु, राज्यले के गरेको छ?
ठ्याक्क म यहीँनिर रोक्न चाहेँ सर। जस्तो विशेष गरी मैले त्यही भिडियोलाई मोर फोकस चाहिँ किन गरेँ भने त्यो भिडियोले अहिले एउटा तहल्का पिटेको कारणले पनि मैले त्यो भिडियोमा चाहिँ बढी फोकस रहेर कुरा गरिरहेको छु। त्यहाँ 13,000 रुपियाँ खाइदियो भनेर चाहिँ पुण्य गौतममाथि आक्षेप लगाइएको छ। अब खाएका पनि होलान् सायद होइन, त्यसको यकिन त हामीलाई थाहा छैन, उहाँसँग हामी कुरा गर्न एकछिन पछाडि जाँदै पनि छौँ। अब यहाँ धेरै अभियन्ताहरू छन् जसले चाहिँ काहीँ आश्रम बनाउँछु होइन, काहीँ कसैलाई चाहिँ जेलबाट छुटाउँछु भनेर लाखौँ करोडौँ रुपियाँ चाहिँ तपाईँको उठाएर नदिएको अथवा आफ्नो गोजी भरेको अथवा आफ्नो दाना पानीमा चाहिँ खर्च गरेको पनि यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब यस्तो विषयमा सरकारले चासो किन दिँदैन?
हो, एकदमै सरकारले एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो तपाईँले। विकृतिहरू एकदमै आइरहेको छ विदेशबाट। हामी नेपालीहरू एकदमै दयालु छौँ कि कोही घटनामा घटेको देखेपछि एकदमै भावुक भइहाल्छौँ। विदेशतिर भने त्यति साह्रो मान्छे भावुक हुँदैन, यो राज्यको काम हो, राज्यले गर्छ, मैले आफ्नो कर्तव्य निभाउनुपर्छ भनेर ऊ आफ्नो प्रोफेसनतिर लाग्छ। तर हामी नेपालीहरू चाहिँ बरु आधा पेट खान्छौँ, यो दुखी रहेछ भनेर के गर्छौँ, सहयोग गर्छौँ, हामी भावुक छौँ। यो राम्रो पक्ष पनि एक हो एक किसिमले। तर त्यो भावुकताको मान्छेले चाहिँ के गरे, दुरुपयोग गर्दै पछिल्लो समयमा होइन यस्ता भिडियोहरू आए अनि धेरै मान्छेहरूले सहयोग गरे र पछिल्लो क्रममा यो कम कम हुँदैछ है पहिलेको तुलनामा। मान्छेले बुझे यो सही ठाउँमा पुग्दो रहेन रहेछ होइन भन्ने हिसाबले बिस्तारै यो सहयोग गर्ने जुन क्रम छ त्यो बिस्तारै कम हुँदै गएको छ। मान्छेले बुझ्न थाले को चाहिँ जेनुन हो, को चाहिँ जेनुन होइन। श्रीमान र श्रीमती झगडा भयो होइन, श्रीमती आएर चाहिँ म खान पाइनँ भन्ने काम गर्नु पऱ्यो नि त उसले, होइन र? उसलाई सहयोग गर्नु पर्यो, हातखुट्टा छन्। त्यस्ता गरिब मान्छे त कति छन् यहाँ, तपाईँ जानुहोस् पश्चिममा आधा पेट खाएका छन्, 5-7 दिन भात नखाएका मान्छेहरू धेरै छन्, प्रशस्त छन्। तर पनि उनीहरू लाचारी भएर म भात खान पाइनँ भनेर आएका छैनन् नि मिडियामा। काम गर्नु पऱ्यो नि, कर्म गर्नु पऱ्यो नि त। अनि तर पनि हामी नेपालीहरू भावुक छौँ, उसलाई पठाइदिन्छौँ होइन, अनि त्यसको दुरुपयोग गर्छन् मान्छेले। ठिक छ, एकदमै जेन्युन मान्छेलाई त सहयोग गर्नुपर्छ होइन। समाज चल्ने भनेको एकअर्काको सहयोगले साथले नै हो। तर पछिल्लो समयमा यसका दुरुपयोगहरू चाहिँ एकदमै बढेको कारणले गर्दाखेरि यसले चाहिँ पछि गएर साँच्चै नै सहयोग गर्ने व्यक्तिलाई पनि त्यसले के गर्छ, चोट पुर्याउँछ। र जसलाई सहयोग गर्नुपर्ने हो पछि गएर त्यो सहयोग पनि प्राप्त नगर्न नसक्ने होइन, त्यो समस्या चाहिँ पछिल्लो समयमा बढेर गएको छ है, यही विकृतिको कारणले गर्दा। त्यही भएर यस्ता कुराहरूमा पनि राज्यले के गर्नु पर्यो, एकदमै निगरानी राख्नु पर्यो। पैसा जुन आउँछ नि त्यो सही ठाउँमा पुग्यो कि पुगेन, कति त त्यो आफ्नो तपाईँले अघि भन्नुभयो नपुर्याएको, नाम बेचेको होइन, अनि कति यस्ता अभियन्ता छन् तँलाई म यति सहयोग जुटाइदिन्छु भनेर पनि उसको पछाडि के गरेका छन्, लागेका छन्। इभन म देख्छु, तपाईँहरूले पनि देख्नुभएको होला, एउटा मान्छे मोटरसाइकलमा आउँछ एकदमै बुलेटमा, अनि फलाना मान्छे चाहिँ को चाहिँ मृगौला रोगी छ अरे भनेर माइक बजाउँदै डोनेसन उठाएर हिँडिरहेको हुन्छ कि प्रशस्त छ अहिले सहरमा, अघि मात्रै मैले देखेको थिएँ। र अनि मैले हेर्दै गएँ त्यो मान्छे, है मैले पनि वाच गर्छु नि त, गर्दा त उसको 10 वर्षदेखिको कामै त्यही रहेछ, ठेका पट्टा लिने के 10 वर्षदेखिको बुलेटमा आउँछ, माइक बजाउँछ, ब्यानर चेन्ज भइराखेको हुन्छ नि एउटा मान्छेको होइन। अनि मैले कहिले काहीँ देख्छु यो मन्दिरमा पशुपतिमा जान्छु, एकजना महिला छन्, सधैँ मृगौला रोगी भनेर दशौँ वर्षदेखि तिनले जब जब त्यो मेला लाग्छ नि, त्यो सोमबारको व्रत हुन्छ, तिनै महिला चाहिँ देखिन्छ के। भनेपछि यस्ता केही मान्छेहरू छन् जो मान्छे अरूको त्यो दुःख बेचेर के, दुःख बेचेर चाहिँ पैसा पनि के गरिरहेका छन्, कमाइरहेका छन्। त्यो पनि अहिलेको समाजको एकदमै ठुलो विकृति हो होइन। यसलाई पनि राज्यले के गर्नु पर्यो, निगरानीमा राख्नु पर्यो होइन, यो पनि अहिलेसम्म गर्न सकिरहेको छैन। यी कुराहरूमा पनि एकदमै
निगरानी भन्दा पनि हामी पनि कहिलेकाहीँ बहसमा उत्रिन्छौँ कि होइन, जस्तो मिडियाको प्रयोग गरेर यो सहयोग उठाउने कामहरू चाहिँ खास त एक हिसाबले कानुन सम्मत पनि होइन नि, होइन? अब यसमा राज्यले एकदमै लचकता अपनाएको हो कि अथवा राज्य निरीह बनेको हो?
अब राज्यको त्यस्तो संयन्त्र पनि छैन होला, त्यति धेरै यसमा चासो पनि नदेखाएको होला, त्यस्तो जनशक्ति पनि नभएको होला, अथवा यस्ता विषयमा राज्यसम्म नपुगेको पनि हुनसक्छ। अब राज्यले त के भन्छ भन्दा रिपोर्ट आयो भने कारवाही अगाडि बढ्छ, रिपोर्ट आएन भने जस्तोसुकै अपराध गरे पनि लुटे पनि त्यो चाहिँ के हुन्छ, त्यो माफ भयो अथवा त्यो गुपचुप भयो कि। त्यही भएर राज्यले त्यसरी हेरेको छ, रिपोर्टै आएको छैन, हामीलाई थाहा नै छैन, कसैले चाहिँ उजुरी त दिनु पऱ्यो नि त भनेर भन्छ, त्यसरी पन्छिन्छ होइन। एउटा हाम्रो सबैभन्दा ठुलो कमजोरी चाहिँ यो हो होइन। तर राज्य यसरी निदाएर बस्नु चाहिँ पक्कै पनि हुँदैन।
यी त सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको विषय हो होइन, राज्यले थाहा पाएको छैन भनौँ भने त अभियसली थाहा पाएकै हुनुपर्छ। सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँहरूमा आम सञ्चार माध्यमहरूमा पनि आइरहेको छ। ठिक छ, अब यो कुरालाई यहीँ छाडेर मैले अर्को एउटा प्रश्न सरलाई तेर्सन चाहेँ। अब पुण्य गौतम जस्ता व्यक्तित्वहरूको भविष्य के होला?
समाज त बुझ्छ, चेतना त बढ्दैछ, हिजोभन्दा आज मान्छे सचेत हुन्छन्, भोलिभन्दा पर्सि सचेत हुन्छन्। व्यक्तिको यथार्थता के हो भन्ने कुरा त आज लुक्छ, भोलि लुक्छ, पर्सि लुक्छ, एक न एक दिन चाहिँ के हुन्छ त्यो बाहिर आउँछ। बाहिर आइसकेपछि मान्छेले थाहा पाउँछन् होइन, चनाखो हुन्छन् मान्छे। समाज अब सोसियल मिडियाले पनि मान्छेलाई, धेरै मान्छेलाई चनाख बनाएको छ होइन। त्यही भएर गलत काम गर्ने मान्छे होइन, नाटक गर्ने मान्छे, एउटा चाहिँ नाटक मञ्चन गर्ने, अहिले नाटक हेर्न चाहिँ तपाईँको नाटक घर फिल्म हलमा जानु पर्दैन कि, एकछिन सोसियल मिडियामा हेऱ्यो भने फ्रीमा यस्ता कुराहरू हेर्न पाइन्छ। एकछिनमा यसो गरे हुन्छ, एकछिनमा फेरि के हुन्छ, जस्ताको तस्तै सेकेन्डमै मान्छे चेन्ज हुन्छ त। पीडा पनि त बिस्तारै, पीडा पर्दा पनि त सेक्वेन्स हुन्छ। र अर्को कुरा के पनि हो भने नि, यो ह्युमन साइकोलोजी, मान्छेको तपाईँमा परेको चोट, तपाईँ कस्तो मनस्थितिमा हुनुहुन्छ भन्ने कुरा तपाईँले व्यक्त नगरे पनि तपाईँको हाउभाउले देखिहाल्छ के त्यो मान्छेले नाटक गरे हो कि साँच्चै नै पीडामा भएको छ भन्ने कुरा बोली होइन कि तपाईँको शरीरले देखाउँछ। हामीले के भन्ने गर्छौँ भन्दा नि, तपाईँले 40% चाहिँ बोलीले व्यक्त गरिराख्नु भएको छ आफ्ना कुराहरू, 60% तपाईँको शरीरले बोल्छ, सबैभन्दा बढी त तपाईँको शरीरले बोलिरहेको हुन्छ। त्यही भएर यसो गर्दैमा अथवा रोए जस्तो गर्दैमा त्यो चाहिँ ढाँट्न सकिँदैन। मान्छेले बुझ्नेले 100मा 100% मान्छेले 99%ले यसले यसो गरे है, यसले नाटक गरे हो, अथवा यो चाहिँ साँच्चै पीडामा छ, यो चाहिँ वास्तविकता हो, यो अवास्तविकता हो भन्ने कुरा चाहिँ मान्छेले झट्टै हेर्दा नै थाहा हुन्छ। किनभने त ह्युमन साइकोलोजी पनि हो होइन, मान्छेको इमोसनहरू होइन, पीडाहरू, खुसीहरू भन्ने कुराहरू बोलीले भन्दा पनि शरीरले चाहिँ बढी के हुन्छ, व्यक्त गरिरहेको हुन्छ। त्यही भएर तपाईँले जुन पात्रको कुरा गर्नुभयो, ती भिडियोहरू हेर्दाखेरि त्यसमा चाहिँ कुनै पनि त्यस्तो पीडा बोलेको होइन, पीडामै भएको भन्ने कुरा चाहिँ त्यति साह्रो देखिँदैन।
अब मैले प्रश्न चाहिँ के सोधेको थिएँ, उहाँहरूको भविष्य के होला त? भविष्यमा अब के यो बढ्दै जाला त? यो उहाँहरूको यो जुन डिप्रेसनको जस्तो लक्षण छ नि, अब यो बढ्दै जान्छ कि अथवा उहाँहरू सुध्रिनुहुन्छ?
अब यस्ता व्यवहार, गलत व्यवहार लिएर हिँड्दाखेरि मान्छे समस्यामा त आफै पर्छ। तपाईँ रक्सी खानुहुन्छ भने आज त्यो रक्सीले ठिक असर नगर्ला, भोलि नगर्ला, पर्सिदेखि के गर्न थाल्छ, गर्न थाल्छ। भनेपछि त्यस्तो गलत बाटो अपनाउने मान्छे त वास्तवमा भोलि गएर मानसिक समस्यामा पनि पर्छ होइन। भोलि समाजले थुक्न थाल्छ, त्यसको चोट फेरि आफैले के गर्नुपर्छ, भोग्नुपर्ने हुन्छ। र त्यस्ता मान्छेहरू महत्त्वाकाङ्क्षी पनि हुन्छन् है। र त्यस्ता महत्त्वाकाङ्क्षी मान्छेलाई चाँडो मानसिक समस्याले पनि के गर्छ, सताउँछ होइन। अब तपाईँ अघि भन्नुभयो अहिलेसम्म दिनको 8-10वटा युट्युब च्यानलमा भिडियो आउँछ, भोलि त्यो हेर्न नथालिसकेपछि, कसैले चाहिँ युट्युब इन्टरभ्यू लिन छोडेपछि त तनाव त पक्कै पनि हुन्छ नि त, निराशा त हुन्छ, भोलि डिप्रेसनमा पनि जान सक्ला, यी यावत कुराहरू हुन्छन्। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि, र आफूले मैले गलत गरेको छु है भन्ने कुरा अरूले थाहा नपाए पनि आफूलाई आफ्नो मनलाई त थाहा हुन्छ। आफ्नो मनले त के गर्छ, ढाँट्दैन कहिले पनि। संसारलाई ढाँट्नुहोस्, आफ्नो मनलाई ढाँट्न सकिँदैन। अनि त्यही मनले तपाईँलाई के गर्न थाल्छ, पिरोल्न थाल्छ। त्यही भएर ढिलो चाँडो गलत बाटो अपनाउने मान्छेहरू, अरूलाई ढाँट्छु भन्ने मान्छेहरू चाहिँ के हुन्छन्, पछि गएर आफै समस्यामा पर्छन्। हामीले सानो एउटा कथा पढाएको थियौँ कि एउटा केटो उदण्ड है, त्यो साइकोपाथ भनेको नेपालीमा भन्ने हो भने उदण्ड व्यवहार भन्छौँ हामी।
त्यसले सधैँ के गर्छ, अरूलाई ढाँट्ने, अरूलाई दुःख दिने, नाटक गर्ने। अघि मैले भने नाटक गर्ने एकदमै माहिर हुन्छन्, प्लान पनि एकदमै नयाँ नयाँ प्लानहरू आउँछन् कि यस्तो मास्टर प्लान हुन्छ त्यस्ता व्यक्तिहरूको कि झट्टै हेर्दा थाहा पनि हुँदैन। हामीले सानोमा पढेको कथा, बाख्रा चराउन जान्थ्यो अनि समाजलाई दुःख दिन्छु भनेर सधैँ बाघ आयो बाघ आयो भन्थ्यो, तर्सिँदै जान्थे गाउँलेहरू, हेर्थे अनि के गर्थ्यो, हाँस्थ्यो। 2-3 दिन पछाडि त साँच्चै नै बाघ आयो अनि कोही पनि गएनन्, अनि पछुताउनु परेको थियो है। त्यस्तै हालत चाहिँ हुन सक्छ। त्यही भएर गलत व्यवहारले, गलत क्रियाकलापले वास्तवमा आफूलाई नै खान्छ। यस्तो उदण्ड व्यवहार समाजमा गर्नु हुँदैन र यस्तो उदण्ड व्यवहारले आफूलाई त घात गर्छ गर्छ, भोलि परिवारलाई समस्यामा पार्छ, त्यसले आफ्ना परिवारका सदस्यहरूलाई समस्यामा पार्छ। टिक्का टिप्पणी त आउँछ नि त, तेरो श्रीमानले यसो गर्यो, तेरो फलानुले यसो गर्यो, कस्तो रहेछ भनेपछि त्यो अर्को मान्छेलाई असर गर्न सक्छ, भोलि पारिवारिक जीवन चाहिँ बिग्रिन सक्छ। त्यही भएर यस्ता उदण्ड व्यवहार हामीले कसैले पनि गर्नु हुँदैन, होइन। र यस्तो उदण्ड व्यवहार अहिले समाजमा चाहिँ के भएको छ, एकदमै बढ्दो छ, अझ सोसियल मिडियामा बढ्दो छ। र अहिले त यो कोरोना भाइरसभन्दा पनि ठुलो भाइरस चाहिँ सोसियल मिडियाको भाइरस हो। र यसले चाहिँ हाम्रो समाजमा ठुलो दुर्घटना, यदि यसलाई हामी संयमित भएनौँ, यसलाई बेलैमा व्यवस्थापन गर्न सकेनौँ भने अबको समस्या भनेको सोसियल मिडियाको समस्या, अबको असर भनेको सोसियल मिडियाले पार्ने असर, चाहे त्यो सम्बन्धमा पार्ने असर होस्, चाहे मानसिक स्वास्थ्यमा पार्ने असर होस्, चाहे भातृत्वमा, शान्तिमा, होइन, सद्भावमा पार्ने असर होस्, अथवा विश्वयुद्ध नै यदि भोलि आउँछ भने त्यो विश्वयुद्ध अब सोसियल मिडियाको कारणले गर्दा आउँछ।
सर, यो विकृत समाज र समाजभित्रका विसङ्गतिका बारेमा दह्रो खरो आवाज बोल्दै आउनुभएको छ। तपाईँ आफैले पनि विभिन्न समयमा गाली खानुभएको छ होइन, कहिले ताली पनि पाउनुभएको छ। आजको लागि हाम्रो लागि समय दिनुभयो, तपाईँलाई एकदम धेरै धन्यवाद। अब यसै सन्दर्भमा रहेर केही दर्शकहरूलाई मेसेज दिन चाहनुहुन्छ सर?
म यही भन्छु, के भन्छु भन्दाखेरि न्याय निसाफ खोज्ने हो भने सोसियल मिडियामा आएर आफ्ना पारिवारिक सम्बन्धका कुराहरू छताछुलो नबनाउनुहोस्। सम्बन्ध भनेको कुरा के हो भन्दाखेरि मिलुन्जेलसम्म राम्रो हुन्छ, मिल्न छोडिसकेपछि सम्बन्ध बिग्रिन्छ, जसको पनि त्यही हो। अनि त्यतिखेर आएर सोसियल मिडियामा कराउँदाखेरि न्याय पाइँदैन, भोलि अर्को व्यक्तिलाई असर हुनसक्छ, त्यसमा कमी कमजोरी तपाईँको पनि हुनसक्छ। सम्बन्ध बिग्रिने एउटै मान्छेको कारणले गर्दा हुँदैन। अहिले धेरै महिलाहरूले भन्न सक्नुहोला, श्रीमानले मलाई यसरी दुरुपयोग गर्यो 10 वर्षदेखि, दुईटा छोराछोरी पनि थिए, 10 वर्षदेखि लिभिङ टुगेदरमा थियौँ हामी भन्नुहुन्छ एकदमै भन्न चाहिँ, तर त्यो 10 वर्षसम्म तपाईँ सचेत हुनु भएन। बच्चा त्यसै जन्मियो 10 वर्षसम्म दुई दुईवटा, आज चिन्नु भएन होला, भोलि चिन्नु भएन, पर्सि एक महिना पछाडि त तपाईँले चिन्नु पर्थ्यो नि त उसलाई, होइन? किन सम्बन्ध राखिराख्नु भयो त भन्ने कुरा पनि त त्यसमा तपाईँको जिम्मेवारी हुँदैन, होइन? त्यही भएर अनि शरीर जोसुकैलाई पनि सुम्पिदिने हो त त्यसो भए, होइन? सचेत हुनु पऱ्यो नि त। त्यही भएर महिलाहरूको पनि दोष हुनसक्छ है, पुरुषको मात्रै दोष होइन। सबै पुरुष राम्रा हुन्छन् भन्ने पनि होइन। तपाईँ चनाखो हुनुहोस्, तपाईँ चनाखो भयो भने, तपाईँले बुद्धि विवेक पुर्याउनु भयो भने यो दुर्व्यवहारमा पनि पर्नु हुँदैन। त्यही भएर त्यसमा तपाईँको पनि दोष हुन्छ, होइन? तर मिडियामा आइसकेपछि तपाईँको पनि बदनाम हुन्छ, अर्को व्यक्तिको पनि बदनाम हुन्छ, उसको पनि परिवार हुन्छ, उसको पनि इष्टमित्र होलान्। त्यही भएर अरूलाई टर्चर दिने, अरूलाई अपराधी बनाउने काम हामीले सोसियल मिडियामा आएर गर्नु हुँदैन। अपराधी हो भने कानुनले चाहिँ सजाय दिने हो। तर अहिले त यहाँ के भएको छ भन्दा मेरो श्रीमान अपराधी हो भनेर उसले घोषणा गर्छ, यसले यसो गर्यो भनेर उसले घोषणा गर्छ, मिडियाले टाइटलै त्यही राखिदिन्छ, घोषणा गरिदिन्छ। अदालतले घोषणा गर्ने हो नि त, कोही व्यक्तिलाई त अपराधी हो भनेर कसैले भन्न सक्छ, भन्न मिल्छ? मिल्दैन नि। त्यही भएर यस्ता कुराहरू पनि आइरहेका छन्। यस्ता कुरामा एकदमै हामी संवेदनशील हौँ। र अघि पनि मैले भने धेरै महिलाहरू मेरोमा आउनुहुन्छ कि मलाई पनि यस्तो यस्तो भएको छ, सम्बन्ध बिग्रेको छ, अब मिडियामा पो जाउँ कि भनेर 4-5 वटा जना महिलाहरू आउनुभयो मेरामा। र मैले भने मिडियामा आएर तपाईँलाई केही पनि फाइदा हुँदैन, होइन? झन् जुन राम्रो सम्बन्ध थियो भने त्यो सम्बन्ध झन् फेरि के हुन्छ, बिग्रिँदै जान्छ। भोलि उसले सहयोग गर्छु भन्ने लागेको थियो भने पनि भोलि त्यो सहयोग गर्दैन, प्रतिशोधको भावना के हुन्छ, बढेर जान्छ। त्यही भएर मिडियामा आएर भन्दा पनि तपाईँ बरु सबैभन्दा पहिले बस्नुहोस् श्रीमान र श्रीमती, अनि कहाँ तिक्तता भयो, कहाँ शङ्का भयो, कहाँ मन मिलेन, होइन, के कसरी कहिलेकाहीँ कम्प्रोमाइज पनि गर्नुपर्ने हुनसक्छ, कहाँ कम्प्रोमाइज गरेर अगाडि बढ्दा राम्रो हुन्छ त्यो कुराको फाइन्ड आउट गर्नुहोस्, होइन? र हुँदै भएन, मिल्नै सकिँदैन, भने त्यस्तो अवस्थामा कानुनले एकदमै सजिलोसँग डिभोर्सको अधिकार सबैलाई दिएको छ, पुरुषलाई पनि दिएको छ, महिलालाई पनि दिएको छ। टुट्दाखेरि अथवा छुटिँदाखेरि तपाईँको जीवन सुखद हुन्छ भने गुम्सिएर बस्नु पनि आवश्यक छैन। हाँसी खुसी के गर्नुहोस्, सम्बन्ध विच्छेद पनि गर्न सक्नुहुन्छ। बिहा गर्दा त हाँसी खुसी बिहा गरे हो नि त, भने सम्बन्ध विच्छेद गर्दा पनि हाँसी खुसी गर्न सकिन्छ। सम्बन्ध विच्छेद भनेको जीवनको अन्त्य होइन, अर्को सुखद जीवनको चाहिँ के हो त, सुरुवात हो। त्यो सम्बन्धमा बस्दा तपाईँलाई टर्चर भयो भने त सम्बन्ध विच्छेद भएपछि त सुखद जीवन त सुरु भयो नि त। त्यही भएर यसलाई पोजिटिभ रूपमा लिउँ। त्यही भएर करकापले कसैको सम्बन्ध जोडिँदैन, अदालतले जबरजस्ती कसैको सम्बन्ध मिलाइदिँदैन, कानुनी मान्यता मात्रै दिने हो अदालतले त, मिल्ने त कसले हो, आफैले हो। त्यही भएर जबरजस्ती मलाई चाहिँ भिडाइदेऊ, मलाई चाहिँ मिलाइदेऊ भनेर मिडियामा आएर पनि मिल्ने होइन, अझ उसको बदनाम होला। त्यही भएर यस्ता कुरा पनि नगरौँ र सोसियल मिडियालाई को सदुपयोग गरौँ। दुरुपयोगले भोलि आफूलाई नै के गर्छ, हानि गर्छ। र यस्ता घटनाहरूले अरूलाई चाहिँ के गरेको रहेछ, आत्मबल बढेको रहेछ के। ती महिला जुन आउनुहुन्छ मलाई, त्यो फलाना महिला आइसकेपछि त, मिडियामा आएपछि त ऊ त चर्चित भई, ऊ त अभियन्ता भई, अर्को दिनदेखि उसले अर्को महिलाको बारेमा बोल्न थाली, म पनि आउँ क्या मिडियामा भनेर त्यसरी मोटिभेट भएका पनि मान्छेहरू मैले देखेँ। तर पछि गएर तिनै महिलाहरू चाहिँ के भएका छन्, जो मिडियामा आएर भाइरल भएका छन् नि, तिनै महिलाहरू पछि डिप्रेसनमा गएका घटनाहरू पनि मैले देखेँ। भाइरल भनेको चाहिँ रोग हो है। यो सोसियल मिडियाको भाइरल हुनु पनि के हो त, एक किसिमको रोग हो। राम्रोसँगले भाइरल हुनुभयो, क्षमताले भाइरल हुनुभयो, ज्ञान र सिप अनुभवले भाइरल हुनुभयो, राम्रो कामले भाइरल हुनुभयो, त्यो त समाजले तपाईँलाई सम्मान गर्छ। तर गलत काम गरेर बदनाम भएर भाइरल हुनुहुन्छ भने त्यो चाहिँ के हो त, रोग हो। र अहिले समाजमा यो बदनाम भएर, इज्जत फालेर, नौटङ्की गरेर, नाटक गरेर जुन मान्छेहरू भाइरल भएका छन्, ती भाइरल भएका मान्छेहरू चाहिँ समाजलाई पनि रोग फैलाइरहेका छन्, आफू पनि रोगको शिकार भइरहेका छन् भन्ने कुरा हामी सबैले बुझौँ र सदुपयोग गरौँ सोसियल मिडिया।
समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।